सम्पूर्णलाई स्वागत छ आजको यस भिडियोमा। आजको यस भिडियोमा चाहिँ हामी बीएससी फर्स्ट इयरमा आउने निकै नै महत्त्वपूर्ण, निकै नै इम्पोर्टेन्ट रहेको चाहिँ gravitational potential and field due to spherical shell भन्ने चाहिँ हाम्रो डेरिभेसन गर्नेछौँ, जुन चाहिँ निकै नै महत्त्वपूर्ण रहेको छ। त्यसैले भिडियोलाई कति पनि स्किप नगरी फुल भिडियो हेर्नुहोला। हाम्रो युट्युब च्यानल स्टडी विथ विनोदमा नयाँ हुनुहुन्छ भने तपाईँले सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई थिच्न पनि नभुल्नुहोला। सुरु गरौँ आजको भिडियो। सबैभन्दा पहिला हामीले फिगर बनाऊँ। फिगर बनाउँदाखेरि सबैभन्दा पहिले चाहिँ स्फेरिकल बल बनाऊँ, एउटा स्फेरिकल सेल जसको पोइन्ट ओ सेन्टर बनायौँ भनेपछि यसबाट साइड बाई पी बनायो एउटा पोइन्ट, अनि यहाँबाट चाहिँ हाम्रो एउटा प्यारलल रिङ गराउँ जसमा चाहिँ ए भन्ने पोइन्ट, बी भन्ने पोइन्ट, सी र डी भन्ने पोइन्ट दिउँ। यो पोइन्टलाई ई भन्ने नाम दिउँ भनेपछि एदेखि पोइन्टमा एउटा गराम लाइन र डीदेखि पोइन्टमा यो एङ्गललाई चाहिँ हामीले थिटा मानौँ भने यो एङ्गललाई हामीले चाहिँ डी थिटा मानौँ। एदेखि पोइन्ट पीसम्म चाहिँ हामीले एक्स डिस्टेन्स मानौँ भने ओदेखि पीसम्म चाहिँ हामीले आर डिस्टेन्स मानौँ, अनि ओदेखि एसम्म चाहिँ हामीले आर क्यापिटल आर डिस्टेन्स मानौँ। यसरी चाहिँ हामीले चित्र बनाउन सक्छौँ। यति चित्र बनाइसकेपछि चाहिँ हामीले के गर्नुपर्छ भनेपछि चाहिँ लेट मान्नु पर्यो। Let us consider a spherical shell of radius r, अनि त्यसै गरी हाम्रो चाहिँ mass m and negligible thickness। यति लेखिसकेपछि फेरि के मानौँ भनेपछि let sigma be the surface ARA surface, sigma be the surface हाम्रो चाहिँ के हुन्छ, डेन्सिटी हुन्छ, एरिया हुँदैन। सर्फेस डेन्सिटी वेयर हामीलाई थाहा छ कि सिग्मा भनेको चाहिँ के हुन्छ भनेपछि m upon 4 pi r square हुन्छ भन्ने कुरा चाहिँ हामीले थाहा पाउनुपर्छ। यति भइसकेपछि चाहिँ हामीहरूले चाहिँ के लेख्नुपर्छ भनेपछि फेरि let P be the point at a distance r from the center of spherical shell where we have to calculate gravitational potential and field. For this, consider a ring between parallel planes AB and CD very close to each other, very close to each other, such that angle AOE equal to theta and angle AOD equal to d theta. फेरि हामीले मानौँ let P be the point at distance x from point A as shown in the figure.
As shown in the figure. यति लेखिसकेपछि हामीले चाहिँ फिगरको बारेमा डिस्क्राइब गरिसक्यौँ। अब यसपछि हामीले के लेख्नुपर्छ भनेपछि चाहिँ यहाँ चाहिँ हामीले रेडियस अफ the ring, रेडियसको ring कति छ त, अरे रिङको रेडियस एई इक्वल टु चाहिँ आर साइन थिटा। अनि हाम्रो चाहिँ अर्को छ यहाँ स्ल्यान्ट वाइड अर्थात् कि छड्के मुखेटाको लेन्थ का त्यहाँ साइडको चाहिँ यो लेन्थ चाहिँ of the ring dA equal to चाहिँ हाम्रो के छ आर डी थिटा रहेको छ। अब हामीले निकाल्ने भनेको चाहिँ यहाँ मास अफ the ring हो, mass of the ring, mass of the ring dm equal to चाहिँ हाम्रो के हुन्छ भनेपछि चाहिँ यसमा चाहिँ स्ल्यान्ट हाम्रो चाहिँ surface density into area of ring हुन्छ, जहाँ चाहिँ हामीले चाहिँ के गर्छौँ भनेपछि चाहिँ सर्फेस डेन्सिटी भनेपछि चाहिँ हाम्रो चाहिँ m upon 4 pi r square formula लगाउँछौँ भने इन्टु एरिया अफ रिङ भनेको चाहिँ slant width of the ring into circumference of the ring हुन्छ, जहाँ चाहिँ m upon 4 pi r square लेखिसकेपछि स्ल्यान्ट वाइड भनेको चाहिँ हाम्रो चाहिँ आरडी थिटा छ इन्टु सर्कमफ्रेन्स भनेको 2 पाई आर हुन्छ। आरको ठाउँमा चाहिँ हाम्रो चाहिँ आर साइन थिटा लेख्नुपर्छ किनकि रेडियस हाम्रो आर साइन थिटा छ। अब यसमा चाहिँ यो 2 2 जा 4 हुन्छ भने यो आर स्क्वायरले माथिको दुईवटा आरलाई काट्छ र यो पाई र यो पाई पनि कट्छन् र बच्ने भनेको चाहिँ m upon 2 sine theta d theta बच्छ, जुन चाहिँ हाम्रो इक्वेसन फर्स्ट हुन्छ। हाम्रो इक्वेसन फर्स्ट यति बचिसकेपछि हाम्रो के हुन्छ भनेपछि चाहिँ हामीले यसमा चाहिँ के लेख्नुपर्छ भनेपछि अब यसपछि थोरै पोइन्ट लेख्नुपर्छ। यहाँ चाहिँ के लेख्नुपर्छ भनेपछि चाहिँ यसमा चाहिँ since all the point on the ring are nearly equal to at same distance x from point P, the gravitational potential due to this the gravitational potential due to this ring at point P is given by, कसरी दिइन्छ भनेपछि हामी चाहिँ लेख्छौँ। अब गिभन बाई चाहिँ हामीले के कसरी लेख्न सक्छौँ भने चाहिँ dV equal to minus GdM upon x लेख्छौँ, जहाँ चाहिँ हामीलाई चाहिँ dV equal to minus GdM भनेको चाहिँ हाम्रो m sine theta d theta, तल चाहिँ 2 हुन्छ, 2 आउँदाखेरि चाहिँ 2x हुन्छ, जसलाई चाहिँ हामीले चाहिँ इक्वेसन डबल मान्छौँ। इक्वेसन डबल मानिसकेपछि अब चाहिँ हामीले के लेख्छौँ भने चाहिँ फ्रम राइट एङ्गल ट्रायङ्गल हाम्रो चाहिँ एइपी फिगरमा हेर्नुलाई चाहिँ हामीले चाहिँ जहाँ चाहिँ राइट एङ्गल ट्रायङ्गल एई पिक्चरबाट चाहिँ हामीले के मान्न सक्छौँ, के गर्न सक्छौँ भनेपछि चाहिँ हाम्रो चाहिँ पाइथागोरस थ्योरमबाट चाहिँ एपी स्क्वायर इक्वल टु एईको स्क्वायर प्लस इपीको स्क्वायर गर्न सक्छौँ, जहाँ चाहिँ एक्स स्क्वायर इक्वल टु एईको स्क्वायर प्लस यो भनेको ओपी माइनस ओईको स्क्वायर हुन्छ, जहाँ चाहिँ x square equal to AE square plus A minus बीको whole square formula के हुन्छ भनेपछि A square minus 2AB plus B square, जहाँ चाहिँ x square equal to AE square plus हाम्रो चाहिँ AE square plus OE square plus OA square minus 2OP dot OE हुन्छ, जहाँ चाहिँ x square equal to AE र ओई भनेको चाहिँ हाम्रो के हुन्छ भनेपछि चाहिँ यसमा चाहिँ के हुन्छ भने चाहिँ ओपी यहाँ सरी ओपी हुन्छ, ओपीको स्क्वायर हुन्छ, यहाँ चाहिँ ओए हुन्न, यहाँ ओपीको स्क्वायर हुन्छ। अनि यहाँ चाहिँ हाम्रो के हुन्छ भने चाहिँ यो भनेको चाहिँ तपाईँले फिगरमा हेर्नुभयो भनेपछि पाइथागोरस थ्योरमबाट ओएको स्क्वायर हुन्छ प्लस ओपी भनेको चाहिँ हाम्रो के छ भनेपछि ओपी भनेको चाहिँ हाम्रो आर छ, जहाँ चाहिँ फिगरमा देख्न सक्नुहुन्छ तपाईँले फिगरमा आर स्क्वायर हुने भयो माइनस 2 ओपी भनेको चाहिँ आर हुने भयो भने चाहिँ ओई भनेको चाहिँ के हुने हो आर कस थिटा हुने भयो। त्यसै गरी x square equal to OA भनेपछि चाहिँ हाम्रो चाहिँ ठुलो आर स्क्वायर हुन्छ plus R square minus 2 R R cos theta हुन्छ। हामीले चाहिँ यसलाई चाहिँ डिफ्रेन्सिएट गर्छौँ अन बोथ साइड, दुवैपट्टि हामीले चाहिँ डेरिभेटिभ गऱ्यौँ भनेपछि चाहिँ हामीले के पाउँछौँ भनेपछि चाहिँ यसबाट चाहिँ दुवैबाट हामीले डेरिभेटिभ गर्छौँ, दुवैबाट डेरिभेटिभ गरेपछि हामीले चाहिँ के पाउँछौँ भनेपछि यो दुवैबाट डेरिभेटिभ गर्दा चाहिँ हामीले अगाडि चाहिँ 2x dx पाउँछौँ इक्वल टु यहाँ चाहिँ 0 हुन्छ प्लस 0 हुन्छ कन्सट्यान्टको डेरिभेटिभ माइनस 2 आर आर चाहिँ हाम्रो कन्सट्यान्ट हुने भयो भने चाहिँ कसको चाहिँ माइनस साइन थिटा हुन्छ भनेपछि पछाडि डी थिटा हुने भयो। त्यसै गरी 2x dx equal to minus minus plus हुने भयो 2 R R sine theta d theta हुने भयो। यसबाट हामीले चाहिँ साइन थिटा डी थिटाको भ्यालु पत्ता लगाउन सक्छौँ, जसमध्येमा हामीले 2 2 क्यान्सल आउट गऱ्यौँ भनेपछि equal to x dx upon R R चाहिँ हाम्रो चाहिँ इक्वेसन थर्डको रूपमा चाहिँ साइन थिटा डी थिटाको चाहिँ भ्यालु आउँछ, जुन चाहिँ हामीले अब इक्वेसन सेकेन्डमा पुट गर्नुपर्छ। के गर्नुपर्छ, इक्वेसन सेकेन्डमा चाहिँ हामीले पुट गर्नुपर्छ। के लेख्ने भनेपछि putting this value in equation second we get dv equal to minus gm upon 2x छ माथि इन्टु साइन थिटा डी थिटाको ठाउँमा चाहिँ हामीले x dx by r r लेख्यौँ भनेपछि x x cancel out हुन्छ, minus gm dx upon 2rr हुन्छ, जुन चाहिँ हामीले इक्वेसन हामीले 4 मान्छौँ। यति इक्वेसन मानिसकेपछि हामीले चाहिँ यो सानो रिङले हाम्रो चाहिँ एउटा सानो रिङले चाहिँ त्यो पोइन्टमा चाहिँ निकालेको त्यो सानो रिङले गर्दा चाहिँ त्यो पोइन्टमा उत्पादन हुने ग्राभिटेसनल पोटेन्सियल निकाल्यौँ भनेपछि अब चाहिँ होल स्फियरले निकाल्नुपर्छ। त्यसैले चाहिँ हामीले के लेख्नुपर्छ भनेपछि to find out the gravitational potential at point, to find out the यहाँ मैले देखेन छ, to find out the gravitational potential, to find out the gravitational potential at point P by the entire spherical shell can be calculated by integrating इक्वेसन 4, अर्थात् कि इक्वेसन 4लाई चाहिँ इन्टिग्रेसन गरेर चाहिँ हामीले चाहिँ यो चाहिँ निकाल्न सक्छौँ। अब चाहिँ यसमा चाहिँ तिनवटा केस हुन्छ, केस 1, केस 2 र केस 3, जहाँ चाहिँ हामीले चाहिँ फरक फरक, जब चाहिँ हाम्रो चाहिँ पोइन्ट पी चाहिँ हाम्रो स्फेरिकल सेलभन्दा बाहिर भयो भने एउटा केस हुन्छ, एउटा स्फेरिकल सेलको सर्फेसमा भयो भने एउटा केस हुन्छ र स्फेरिकल सेलभन्दा भित्रै भयो भने अर्को केस हुन्छ। तिनवटा केस हुन्छ, जसको लागि चाहिँ हामीले अर्को भिडियो ल्याएर आउनेछौँ, त्यसको लागि हेर्नुहोला। जुन चाहिँ यो चाहिँ लङ क्वेसन हो, तपाईँलाई बुझाएर गराउँदा चाहिँ ढिलो भएको हो, कति पनि केही नमान्नुहोला। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई थिच्न पनि नभुल्नुहोला है त।